देशैभर झन्झन चुनावी माहौल रोचक बन्दै भरतपुर महानगरपालिकामा मतान्तर बढाउँदै रेणु दाहाल, कसले कति ल्याए यसबारे पुरा जानकारी। जनप्रतिनिधिको 5 वर्ष कार्यकालको आज अन्तिम दिन। पोखरा महानगरपालिकामा पनि धनराज आचार्यको अग्रता कायमै। बालेन शाहको मत सूचना दाताले 10,000 घटाइदिएपछि हंगामा। काठमाडौँको वडा नम्बर 28मा 1743 मतगणना हुँदा पनि बालेन शाह नै अग्रतामा। भक्तपुरको सूर्य विनायक नगरपालिकामा एमालेको जित। यता सत्तारूढ दल गठबन्धनलाई हराउँदै घोराईको मेयरमा एमाले भयो विजय। सिंहदरबारभित्र रुखको हाँगा भाँचिएर लाग्दा अनुसन्धान विभागका कर्मचारीको मृत्यु। वीरगञ्जको मेयरमा एमालेका सावर्गी भन्दा जसपाका राजेशमान झण्डै दोब्बर मतले अगाडि। मतगणना आदि सकिएपछि निर्देशिका परिवर्तन गर्न नेकपा एमालेको माग। भरतपुर महानगरपालिकामा रेणु दाहाल 2000 भन्दा बढी मतले अगाडि, कति ल्याइन् त्यसबारे पुरा जानकारी। बुटवलमा विरासत गुमाउँदै एमाले, काङ्ग्रेस अग्रस्थानमा। भरतपुर 7को वडा अध्यक्षमा एकीकृत समाजवादीका काफले भए विजयी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई कम्पनीको चासो। 534 पालिकाको मत परिणाम घोषणा, कुन दल कति स्थानमा विजय यसबारे पुरा जानकारी। केपी शर्मा ओलीको गिरिनगर दमकमा रोचक प्रतिस्पर्धा, राप्रपाका थापाले फेरि लिए अग्रता। भरतपुरका दुई ओडाले गर्न सक्छन् मेयरको छिनोफानो, रेणु दाहाललाई डर, विजयलाई भने भर। सत्तारूढ दल गठबन्धनबाटै नेकपा यसलाई धोका भएको नेता माधव कुमार नेपालको गम्भीर आरोप। ललितपुर महानगरपालिकाका पुराना प्रतिस्पर्धी हरिकृष्ण भन्दा चिरीबाबु दोब्बर मतले अगाडि। 3 नगरपालिका सहित एकीकृत समाजवादीले जित्यो 9वटा पालिका। मध्य प्रदेशमा मतगणना सत्तारूढ दलले धाँधली गरेको नेकपा एमालेका महासचिव रघुवीर महासेठको भनाई। र 534 पालिकाको मत परिणाम घोषणा, कुन दल कति स्थानमा विजय यसबारे पुरा जानकारी। केपी शर्मा ओलीको गिरिनगर दमकमा रोचक प्रतिस्पर्धा, राप्रपाका थापाले लिए फेरि अग्रता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, वैशाख 30 गते भएको स्थानीय तह चुनावको बिहिबार बिहान 6 बजेसम्म 534 पालिकाहरूको चुनावी मत परिणाम घोषणा भएको छ, जसमा नेपाली काङ्ग्रेसले अग्रस्थानमा रहेर 241 पालिका प्रमुख जित्दै पहिलो स्थानमा आएको छ। त्यसैगरी 154 पालिका प्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। दोस्रोमा छ भने 5 वर्ष अघि भएको स्थानीय चुनावमा एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। 753 मध्ये नेकपा माओवादी केन्द्रले 101 स्थानमा जित हासिल पारेको छ। यसअघि भएको स्थानीय तह चुनावमा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको थियो। जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादी पार्टीले 9 र लोकतान्त्रिक समाजवादी पार्टीले 1 स्थानीय तहको प्रमुख जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले 16 स्थानीय तहको प्रमुख जितेको जानकारी प्राप्त भएको छ। त्यसैगरी उपप्रमुख मार्फत काङ्ग्रेसले 224 को स्थानीय तहको प्रमुख जितेको छ। त्यसैगरी एमाले 164, माओवादी केन्द्रले 106, एकीकृत समाजवादी पार्टीले 16 स्थानीय तहको उपप्रमुखमा जित हासिल गरेको जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टीले 13, राप्रपा स्वतन्त्र राजा मो लोकतान्त्रिक समाजवादी पार्टीले पनि उपप्रमुखमा जित हासिल गरेको बताइएको छ। सार्वजनिक नतिजामा जितपुर सिमारा घोराई उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिका रहेका छन्। अझै 6 महानगरपालिका सहित 219 स्थानीय तहको मत परिणाम आउन भने बाँकी रहेको हो। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा माओवादी केन्द्रबाट मेयरका उम्मेद्वार रेणु दाहालले अग्रता कायमै राखेकी छिन्। दर्शकबिन, बिहानसम्म 37,868 मतगणना हुँदा गठबन्धनका साझा उम्मेद्वार दाहालले 14,377 मत प्राप्त गरेकी हुन्। उनलाई एमालेका विजय सुवेदी 11,431 मतले पन्छ्याइरहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 5,900 97 मत पाएका छन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी 16,741 मतसहित अगाडि छन्। उनका प्रतिस्पर्धी राप्रपा उम्मेद्वार हिमाल गुरुङको मत 9,259 मात्र रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनप्रतिनिधिको 5 वर्ष कार्यकालको आज अन्तिम दिन रहेको छ। देशभरका 753वटा स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकालको आज अन्तिम दिन रहेको हो। 2074 सालमा 4 चरणमा भएको स्थानीय तहको निर्वाचनको पहिलो चरणको वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट चयन भएका जनप्रतिनिधिको कार्यकाल जेठ 6 गते सुरु भएको हो। स्थानीय तहको दोस्रो कार्यकालका लागि गत वैशाख 30 गते सम्पन्न निर्वाचनबाट देशभरका 606 महानगरपालिका, 11 उपमहानगरपालिका, 273 नगरपालिका तथा 460 गाउँपालिकामा नयाँ जनप्रतिनिधिका लागि मतगणना यति बेला जारी रहेको छ। यसैबीच मुलुकको सबैभन्दा जेठो र ठूलो काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यको कार्यकाल समेत बिहिबारदेखि पुरा हुँदैछ। कार्यकाल सकिने अघिल्लो दिन प्रमुख शाक्यले काठमाडौँको बौद्धस्थित महानगरपालिका 6 को वडा नम्बर कार्यालय भवन उद्घाटन गरेका थिए। तर शाक्यले उद्घाटन गरेको वडा कार्यालयको निर्माण सकिनै बाँकी छ। चार ताले भवनको बाहिरी संरचना पुरा भए पनि भित्री कोठा भने तयार नभएको अवस्थामा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बालेन शाहको मत सूचनादाताले 10,000 घटाइदिएपछि हंगामा मचिएको हो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभा गृहमा जारी मतगणनाको मत परिणाम बेला बेलामा जानकारी गराउने गरेको छ। अत्यावधिक मत परिणाम मुख्य निर्वाचन अधिकृतको कार्यालयले भर्चुअल माध्यम मार्फत बुलेटिनकै रूपमा सार्वजनिक गर्ने गर्छ। बुधबार 26औं मत परिणाम सार्वजनिक गर्ने आयोजित प्रेस ब्रिफिङमा सूचनादाता चिप्लिँदा केही असहज अवस्था बन्न पुगेको छ। हालसम्म मतगणना भएको मतको विवरणबारे जानकारी दिन उपस्थित थिए मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना प्राविधिक सहायक गोविन्दराज झा। उनले मत परिणाम गलत वाचन गरिदिएपछि गणना सुन्न उपस्थितहरू अन्यलमा देखिएका थिए। उनले लौरो चुनाव चिन्हमा चुनाव लडेका बालेन्द्र शाहले 8,037 मत मात्रै पाएको भनिदिएपछि सो स्थानमा हंगामा मचिएको छ। लगातार मेयर र उपमेयर पदको परिणाम सार्वजनिक गरेपछि बिदाबारी भइसकेका उनलाई अन्तिम समयमा कसैले बालेनको 10,000 मत कम वाचन भएको भनेर भनिदिएपछि उनले सच्याएका थिए। उनले भने अघि प्रसारण भएको मेयर पदको उम्मेद्वार मध्ये लौरो पदको 18,037 हुनुपर्नेमा अन्यथा हुन गएकाले लौरोको हालसम्मको मत परिणाम 18,037 रहेको बताएपछि दर्शकबिन हैलाखैला रोकिएको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको हालको 28 नम्बर वडामा 1734 मतगणना हुँदा सबैभन्दा बढी मत मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले पाएका छन्। उनले 756 मत पाउँदा काङ्ग्रेसको सिर्जना सिंहले 549 र एमालेका केशव स्थापीले 434 मत पाएका छन्। वडामा जम्मा 4 मत बदर भएको छ। 28 नम्बर वडाको मतगणना जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देशैभर आधा जसो मतगणना भइरहेका बेला प्रभावशाली दल नेकपा एमाले मतगणना निर्देशिका परिवर्तन गर्न माग गरेको छ। काभ्रे जिल्लाको धुलीखेल नगरपालिका 8 वडाको मतगणना सम्पन्न भई वडा अध्यक्ष सहितको समूहले विजय जुलुस गरिरहँदा वडा नम्बर 1 को ब्यालेट खाली गरी मत गर्ने तयारीमा रहेको अवस्थामा एमाले मतगणनाको नियम परिवर्तन गर्न माग राखेपछि मंगलबार साँझबाट मतगणना स्थगित भएको छ। एमाले 2076 वैशाख 30 गते राति सर्वदलीय बैठकमा आफैले सहमति जनाएको निर्देशिका बदल्न माग राखेपछि यति बेला दर्शकबिन राजनैतिक बेर त्यति बेला तरङ्गिएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा 2074 सालको निर्वाचनमा काङ्ग्रेस र एमाले बीच कडा टक्कर भएको थियो। यसैबीच यता अन्तिम समयमा काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले 200 मतान्तरले जित हात पारेका थिए। त्यति बेला पनि उनका प्रतिस्पर्धी एमालेका हरिकृष्ण व्यञ्जनकार नै थिए। यसपटक भने महर्जनले व्यञ्जनकारलाई सुरुदेखि नै पछाडि छाडेका छन्। हालसम्म गणना गरिएको मतमा महर्जन दोब्बर मतले अगाडि छन्। महर्जनले 15,358 मत पाउँदा एमालेका उम्मेद्वार व्यञ्जनकारले 7,961 मत मात्रै पाएका छन्। महर्जनले 7,397 मतले अग्रता कायम गरेका छन्। उनलाई यसपटक माओवादी केन्द्रको साथ रहेको छ। उपमेयरमा भने गठबन्धनका उम्मेद्वार पछाडि परेका छन्। एमालेकी मञ्जली शाक्य वज्राचार्यले 8,094 मत पाएकी छिन् भने माओवादी केन्द्रका बाबुराज महर्जनले 5,167 मत पाएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशमा मतगणनामा धाँधली भएको नेकपा एमाले आरोप लगाएको छ।
नेकपा एमालेका सचिव रघुवीर महासेठले मतदान शान्तिपूर्ण भए पनि काङ्ग्रेसलाई जिताउन मतगणनामा खटेका निर्वाचन अधिकृतबाटै धाँधली भएको आरोप लगाएको छ। एमालेका मध्य प्रदेश समेत इन्चार्ज रहेका महासेठले बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गरी निर्वाचनमा प्रहरीको भूमिका राम्रो रहे पनि मतगणनामा निर्वाचन अधिकृतहरूले सत्तारूढ दल गठबन्धनलाई जिताउन धाँधली गरेको गम्भीर आरोप लगाएका छन्। निर्वाचनमा नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको गठबन्धन सरकारले सत्ताको दुरुपयोग गर्दै एमालेलाई हराउन स्थानीय निर्वाचनलाई सत्ता कब्जा गर्ने माध्यम बनाएको उनको आरोप रहेको छ।